योभन्दा अगाडिको एपिसोडमा हामीले हेऱ्यौँ ग्रिन लेक र आज हामी ग्रिन लेकबाट बढ्नेछौँ अगाडि खाङसारको लागि, जहाँ बिचमा पर्ने अन्नपूर्ण हिमालय पग्लेर बनेको गङ्गपूर्ण लेक हेर्नेछौँ र मनाङ गाउँ घुम्नेछौँ। So welcome to another new episode and watch till the end, it's gonna be fun.
हामी चाहिँ आइपुग्यौँ हुम्दे बजार, हुम्दे मनाङ देख्न सक्नुहुन्छ। साँझ परिसक्यो, हावा बेसमारी चलिरहेको गाइस है। अघि त ड्रोन उडाउने बेलामा यस्तो हावाले धकेलेर ड्रोनले धन्नै खसेन, एकदमै हावा चल्छ दिउँसोको टाइममा चाहिँ। अब योभन्दा अगाडि हाम्रो पर्छ मनाङ गाउँ है। ओहो पुराना पुराना घरहरू है जस। ओहो चौरी गाई, चौरी गाई देख्न सक्नुहुन्छ, चौरी गाईहरू। घरको स्ट्रक्चरहरू चाहिँ युनिकै हो के, मनाङ मुस्ताङतिरको अलग्गै भाइब आउँछ। अहिले त म जाडो भएर त्यो लपे टोपी पनि लगाइसकेको गाइस, त्यही भएर बोली पनि फरक आइरहेको होला, यहाँ बोल्नै मिल्दैन, यस्तो चिसो छ नि। हामी अघि उताबाट आएको बाटो जुन अप्पर पिसाङको बाटो थियो, त्यो बाटोकोबाट कताको भित्रबाट छिर्यो भने फेरि त्यो माथिको ट्रेल भएर अर्को बाटो पनि निस्किन्छ अरे गाइस है। त्यो बाटो पनि जाँदो रहेछ जानलाई, तर हामीले चाहिँ बाटो भेटाएनौँ। अघि हामी झुकेर गएको ट्रेल चाहिँ पुग्दो रहेछ गाइस है मनाङ। सो हामी चाहिँ फेरि फर्केर यो बाटो हिँडिरहेको नि त अहिले। अब तपाईँहरूलाई ग्रिन लेक हेर्न मन छ भने चाहिँ आउँदा बेलामा यतातिरको बाटो भएर गङ्गापूर्णहरू ग्रिन लेकहरू हेरेर यो बाटो जाने, अनि फर्किँदा बेलामा त्यो बाटो पनि फर्किन सक्यो है। माथिको बाटो ऊ त्यो देखिरहेको पाखै पाखा छ गाइस, त्यो पहाडको पाखै पाखाबाट। हे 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 आइया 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 ढुङ्गै ढुङ्गा चाँचिरहेको रहेछ यहाँ। लगाएपछि एउटा मिनी ताल यहाँ बाटोमा पनि रहेछ है बाटैमा। अनि प्लस यहाँनिर पुरै स्याउ खेती छ है, टन्नै यो फार्म देख्न सक्छौँ हामी। अनि यतातिर हिमालय हिमाल, अनि यस्तो अग्लो छ कि यहाँनिर चाहिँ हिमाल घामले त टल्केर एन्टी लाइट परेर केही देखिरहेन। अनि यहाँनिर पछाडिको यो ल्यान्डस्केपहरू देख्न सक्नुहुन्छ। अनि तल यो फार्म क्या कडा। अनि यो ठाउँ ठाउँमा चाहिँ झरनाहरू, अनि त्यो हिउँ पग्लेर आएको पानी झरना बनेको त्यो पानीहरू चाहिँ पाखामा पुरै जमिरहेको क्या, आइस बनेर बसिरहेको, घामै नपर्ने ठाउँहरूमा धेरै ठाउँमा देखेको छौँ हामीले। पुरै झरना जस्तो बनेर आउँदो रहेछ पग्लिएर, तर चिसोले गर्दा सब जमिरहेको, पाखा पाखामा जमेको आइसहरू टन्नै छ। कस्तो ठाडै ढुङ्गाहरू छ क्या। ल त्यहाँ त पुलै भत्केछ त। ओहो काठको पुल, यहाँ त झर्नुपर्छ त स्योर हो, यहाँ तपाईँ झर्नुपर्छ जस्तो छ मैले बुझ्दा बेलामा। जम्पिङ उड्यो नि त नि, यत्रो यत्रो खाल्डा ताल पऱ्यो, मलाई तान्दैन होला अहिले।
यो डगरले त हुक्काए गाँठे। नि है।
अहिले चाहिँ हामी ब्राका आइपुग्यो गाइज है। ब्राकाको सानो बजार, अरू त के हुनु सबै लजिङ फुडिङवाला मात्रै हो होइन। अनि यहाँ माथिको ल्यान्डस्केप चाहिँ खतरा डेन्जर क्या, यहाँनिरको ल्यान्डस्केप चाहिँ क्या कडा। अनि यसको यतापट्टि ठ्याक्कै मोनेस्ट्री रहेछ। यस्तो यस्तो छ गाइज ल्यान्डस्केपहरू चाहिँ। मेन भनेकै मनाङ ल्यान्डस्केपकै लागि हो फेमस। अनि अर्को म्याराजुनाहरू अब हुन्छ नि त यतातिर त होइन। अनि अर्को भनेको यहाँको यो अब अलग्गै भाइब के त्यो छ नि, जुन त्यो आफूले आफूलाई खोज्ने टाइपको भाइब के, त्यो प्राय होइन यात्रीहरूले फिल गर्छ होला। अनि त्यो एउटा विशेषता छ कि त्यो होइन च्यालेन्जेसहरू छ नि त। सो गाइस अब welcome to Manang. हाम्रो त मनाङ भ्याली त आइसक्यो, मनाङ गाउँ माथि देखिरह। तर हामी गङ्गापूर्णको लागि अगाडि जान हो, गङ्गापूर्ण लेकको लागि होइन। त्यही भएर यताबाट लाग्दैछौँ। यहाँबाट देखाइदिइरहेको छ गाइस चाहिँ थोरै अगाडि आएपछि। आया हो बाटो देख्न सक्नुहुन्छ। यतातिरको चाहिँ हेभी अफरोड छ है गाइस, उताको भन्दा झन् अझ सानो बाटो। बाइकले पो तान्छ कि तान्दैन, अब यहाँ टेन्सनको कुरो छ। आइया क्या उडायो नि त हामीलाई त, आमा दाजु तान्दैन जस्तो छ त।
यस्तरी हिँड्नु परिरहेको कि, ए यस्तो छ अवस्था। आमामामामा सेट, हेलिकप्टर माथि उड्या उडै छ, हाम्रो त्यहाँ तल बाइक गुड्या गुडै छ, तर खुट्टाले टेक्दै धकल्दै हिँड्नु परिरहेको गाइस, अति नै अप्ठ्यारो छ। As you guys can see है, टक्क मनाङ गाउँ देखिरह। 4:30 भइरहेको रहेछ लगभग। हामी गेटबाट छुट्टेको 4:20, 10 मिनट भयो। हेरौँ है कति मिनट लाग्दो रहेछ। जिन्दगानी दर्पण छाया हिँडाइ भइरहेको दाइको ल्याङ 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 पारामा झर्नु परिरहेको ठाउँ। ए यस्तो छ नि अवस्था त। बाइकले तान्दैन क्या गाइस, अब बिस्तारै हाइटमा आउँदैछ नि त, अनि बाइकले पनि कसरी सकोस् क्या। 10 मिनट मात्रै अगाडि रहेछ टर्निङ, एक टर्निङ हानेको त आइ त हाल्यो है। गङ्गापूर्ण लेक। अलराइट साथीहरू, हामी चाहिँ अहिले गङ्गापूर्ण लेकमा छौँ, एउटा one of the lake of the Manang है। यो चाहिँ गङ्गापूर्ण लेक हेरिहाल्नुभयो ड्रोन सटमा भने। योभन्दा माथिको यो हिमाल चाहिँ अन्नपूर्ण, पुरै रेन्जेसहरू हामी यहाँबाट देख्न सक्छौँ। तर यहाँबाट सनसेट हुन आँटिरहेको छ, जसले गर्दा यो एन्टी लाइट परेर यताको हिमाल चाहिँ हामीले क्लियर देख्न सकिरहेको छैनौँ है। अलिकति तुवालो लागेको टाइममा देखिरहेछ, तर त्यसको तल चाहिँ यो पानी बगेर आएर जुन चाहिँ हिउँ पग्लेर आएर बनेको यो चाहिँ गङ्गापूर्ण लेक गाइस है, देख्न सक्छौँ। ठुलै छ, रमाइलो छ यहाँनिरको, तर अलिकति एन्टी लाइट नपरिदिएको भए हाम्रो बेस्ट हुन्थ्यो यहाँनिरको यो सिनारियो। योभन्दा पछाडि पछाडि चाहिँ हामी देख्न सक्छौँ मनाङको गाउँहरू। अब यो बाटो भएर यो बाटो बाटो हामी लाग्ने हो है, मनाङको गाउँ खाङसार सडक पर्छ है, यो बाटो लाग्छौँ हामी। साँझको बेलामा चाहिँ नआउनु होला, म चाहिँ तपाईँहरूलाई चाहिँ यही सजेस्ट गर्छु। जाडो भयो गाइस, अति जाडो भयो अहिले चाहिँ। ओहो हामी फर्किँदैछौँ, फर्केर ठ्याक्क अहिलेको गेटबाट हामी छिर्छौँ। यो गेटबाट 10 मिनट पनि लाग्दैन गाइस, 5-7 मिनटमै पुगिन्छ है गङ्गापूर्ण। यो लेफ्टबाट लाग्यो भने अब चाहिँ हामी welcome to मनाङबाट लाग्यो है त। हाम्रो बाइकले खिच्नै पर्छ, खिच्नै पर्छ, खिच्नै पर्छ, लेक लाग्नु भएन हाम्रो बाइकले। ए दुई गियरमै तान्दैछ नि अहिले त। ओहो ओहो, हल्का टर्निङ आएर उकालो देख्ने बित्तिकै त हामीले खिच्नै पर्ने भएको। मनाङ 3540 मिटरमा छौँ गाइस अब हामी है। ओहो हो, ल है ल, उफ, इन्ट्री भयो मनाङमा। यस्तो छ गाइस यहाँ त। आमा नि ब्रेकरहरू चाहिँ टन्नै छ है गाइस। ग्राउन्ड क्लियरेन्स कम हुने हो नि त, ड्याङ ड्याङ लाग्ने ठाउँ छ, स्पिड लिमिट छ। यही नै हो बाटो यहाँनिरको। ओहो आमा हामी त कहाँ ए बा, तलको बाटो भेटेन भने त तनाव हुन्छ त। भेट्छ होला, भेट्छ होला। यहाँनिर गुम्बा रहेछ, थोरङला पास जाने बाटो यताबाट। ए यस्तो छ नि त गाइस यहाँ त पुरै। बाबु यहाँ तल बाटो भेटिन्छ। अँ ल टक्क मनाङ बजारको एक राउन्ड हानेर हामी अब तलतिर लाग्दैछौँ है। अब तल भन्ने कता हो फेरि थाहा छैन, हरायो भने त सक्यो नि। दाजु कहाँ हामी छ छ।
आमामामा। ओहो। अब यो बाटो जुन भेटिन्छ यो बाटो लाग्यो भने चाहिँ सिधै अब हामी माथि खाङसारको लागि हिँड्यौँ होइन। अब त्यो गेटबाट भित्र लाग्यो भने मनाङ बजार छिरेर पनि मनाङ बजार हेरेर निस्किन सकियो है त। फ्यानलाई चाहिँ टच गरेर होइन छालले हानेर घुमिरहेको क्या, एउटा युनिकनेस बनाउन खोजेको दामी।
पानी
ए नेपालमा घुम्न चाहने भने एक महिना छुट्याउनु पर्छ। थोरङला होइन भएर ट्याक्क तिलिचोबाट थोरङला भएर त्यहाँबाट फेरि मुस्ताङ निस्केर मुस्ताङबाट फेरि फोक्सुन्डो निस्केर फोक्सुन्डो होइन त्यहाँबाट फेरि उता रारा निस्किन सकिन्छ क्या। तलको भ्यू त यस्तो छ गाइस, हामी आएको मनाङ बजार अगाडि यो मनाङ बजार भयो है। बाहिरबाट जस्तो देखिन्छ नि यताबाट त्यस्तो छैन गाइस, भित्र गयो भने त बवालै रहेछ। गल्ली गल्ली टन्नै लजिङ होइन देखि लिएर फुडिङ सबै होइन, अरू अरू पसलहरू टन्नै छ। अनि यो चाहिँ पुरा अगाडिको माउन्टेन है, अन्नपूर्ण स्वाट्ट, यसको तल गङ्गा। हामी आएको बाटो यता ल लाग्यो है त। कति बजे पुगिन्छ हेरौँ। ओहो हात कठ्याङ्ग्रिन थालिसक्यो अहिले, पुरा कान चिसो भइरह। अनि यो हात पुरा नम हुन थालिसक्यो कि खिच्दा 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 बटार्दा। हिजो एक्सिलेटर हल्का लुज गऱ्यो होइन, टाइट थियो, तर यहाँसम्म त अब धेरै पछि यसरी कुदाइरहेको छु म, हात त पुरै नम भइरह, जाडो भयो यार। अब शरीर हाइड्रेटेड राखेर हिँड्नुपर्ने हो गाइस होइन खासमा, तर चिसो भएर पानी खान मन लाग्दैन। जहाँनिर अब खाना बस्यो खाना यताउति खाजा त्यहाँनिर मात्रै हो। अब चिसोले अब खान मन लाग्दैन क्या, पिउनै मन नलाग्ने पानी। अब त्यो कारणले गर्दाखेरि के हुन्छ, जब शरीर डिहाइड्रेट हुन्छ ट्रेक गर्दा यताउति गर्दा बेलामा यो हाई एल्टिट्युडमा एकदमै गाह्रो हुन्छ क्या। अब च्यालेन्जेसहरू छ, थाहा पाउँदा पाउँदै पनि यो चिसोले गर्दा गाह्रो हुन्छ फेरि। ओहो आउँछ आउँछ। ओहो खाङसार। तर यहाँनिर बाइकले तान्दैन दाजु है, तान्नु पर्ने हो। पार्किङ यता यता राख्नु लाग्यो। कसरी छ पार्किङको? बस्नु परेन भने नै बसेन भने कति जति दिन राख्यो 300 है। हामीसँग चाहिँ एकजना दाईको नम्बर थियो, केटाहरू चाहिँ पहिला आएको भएर दिएको थिएँ, यहाँबाट फोन हान्नु भनेर। लाग्यो लाग्यो। आइया हेलो हेलो दाजु, हेलो।
हेलो। हजुर
अस्ति हाम्रो दाङबाट साथीहरू बसेर गएको रहेछन् हजुरकोबाट।
हजुर
दाङबाट आएको साथीहरू एउटालाई लेक लागेको थियो, हजुर जानुभएको रहेछ लिन पनि।
हजुर
अनि हामी चाहिँ यता अहिले खाङसार आइपुगेको थियो, हामी फेरि अर्को साथी दुईजना आएको थियौँ।
हजुर।
अनि हजुरको होटलमा आउँ कि भनेर के,
आउनु आउनु, एकदम बिग होटल हो, माथि हेर्नु त।
कहाँनिर छ? हामी यो पछाडिको पार्किङ ए तल गर्दा हुन्छ दा, योमा ठ्याक्कै यो ग्राउन्डमा
एकदम बिग होटल आउनु होइन, माथि आउनु, त्यो एकदम बिग लेखेको होटलमा आउनु।
बाइक लिएर आउँदा हुन्छ?
आउँछ आउँछ, पार्किङ छ, आउनु आउनु।
ल ल ल, अगाडिको रहेछ गाइस पार्किङ छ, अब हामी उहीँ लाने भयौँ, नत्र भने तपाईँको बाइक मात्रै राख्यो भने चाहिँ 300 रुपियाँ जति राखे पनि अरे, नत्र भने जहाँ बस्यो त्यहीँ राख्दा चाहिँ लागेन। हामी चाहिँ दाइकोमै बसौँ त होइन, साथीहरू पनि गएर आइसके। अनि त्यो हिसाबले गर्दाखेरि बाइकले तान्न धमाइन रहेछ गाइस, यस्तो साह्रो अक्सिजन लेभल कमी भयो नि। यता रहेछ नि त पार्किङ। राम्रो छ त्यहाँ जानु, दाइ दिदीहरू राम्रो हुनुहुन्छ भनेर पठाउनु भएको थियो कि। अनि हामी त दुईजना, अनि एकजना साथीलाई दुःख परेको भए तपाईँ बाइक लिएर पनि जानुभएको छैन, अनि उनले यहीँ जानु भनेर भनेको थियो कि। ल गाइस फाइनल्ली खाङसारको कोठा ल आइपुग्यो है त। झोला त बिल्कुल काती परेर कस्तो भइसक्यो कस्तो भइसक्यो, झ्याल पनि रहेछ त, तर केही नदेखिने रहेछ। 5:38, 5:38मा हामी आइपुग्यो खाङसार। बस्दै बिसाउँदै गरेको भएर चाहिँ हामीलाई टाइम लाग्यो गाइस, नत्र भने 4.5, 4 घन्टामा आइन्छ मजाले। हाम्रो आज धारापानीबाट चाहिँ 1 घन्टा आज बाइक बनाउनु लाग्यो, यताउति भयो होइन। अनि त्यसपछि फोटोहरू भिडियोहरू लिँदै आउनु पऱ्यो एकचोटि आइसकेपछि, त्यो कारणले गर्दाखेरि चाहिँ यत्रो टाइम लाग्यो। र फाइनल्ली चाहिँ अब हामी खाङसारमा, अब यहाँबाट भोलि हाम्रो यात्रा सुरु हुन्छ बेस क्याम्प टक्क तिलिचो तालको लागि। सो आइपुग्यो है त। ल अब भोलि भेटौँला, बाई बाई आजको लागि। यो